अघिल्लो भिडियोमा चाहिँ मैले के भनेको थिएँ भने मेरो विद्वान मित्रहरूलाई मैले अनुरोध गरेको थिएँ, पेट्रोलियम पदार्थको खरिद मूल्य कति हो कसैलाई थाहा छ भने भनिदिनु न, मैले त जति रिसर्च गर्दा पनि भेट्न सकिनँ भनेर भनेको थिएँ। कुनै मित्रहरूले भन्नु भएन क्या, किन थाहा छ? नेपाल आयल निगमले कति रुपियाँमा खरिद गर्छ त पेट्रोलियम पदार्थ, त्यो नै थाहा छैन क्या कसैलाई। अनि जहिले घाटा भयो भन्न सक्ने आयल निगम खरिद मूल्य कति हो भनेर भन्न नसक्ने, यो लुटतन्त्र हो कि होइन? यो यसको अन्त्य हुनुपर्छ कि पर्दैन? त्यो हाम्रो खरिद मूल्य कति हो भनेर जान्न पाउने हाम्रो अधिकार छ कि छैन त? किनभने अन्ततोगत्वा त्यसको पूर्ति गर्ने त हामी हो, होइन? अनि यो विषयमा हामीले आवाज उठाउने कि नउठाउने त? लु सबैजनाले आवाज उठाउन, पारदर्शिता, सूचनाको अधिकार प्रयोग हामीले गर्न पाउनु पर्यो कि परेन त? खरिद मूल्य कति हो, सरकारले त्यसमा कति कर लाउँछ, अहिले कति घाटा भइरहेछ त्यो थाहा पाउनु परेन? घाटा भयो भनौँ, यति अर्ब यति करोड घाटा भयो भन्ने, खरिद मूल्य नभन्ने, बिक्री मूल्य चाहिँ हामीलाई थाहा छँदैछ। भनिसकेपछि यो हामीले जान्नै पर्छ। सबैजनाले यो विषयमा खबरदारी गरौँ, सबैजनाले भिडियो बनाऊँ, पोस्ट गरौँ, सम्बन्धित ठाउँसम्म पुर्याउने प्रयास गरौँ, भएन भने एटलिस्ट यो भिडियोलाई सेयर गरौँ है। हस् त, thank you.